नमस्ते डाक्टर प्रभात।
नमस्ते डाक्टर सुरेश।
डाक्टर प्रभात र म धनगढीमा चाहिँ लामो समयसँगै काम गर्ने मौका मिल्यो। म पेसाले डाक्टर सुरेश सापकोटा मेरो नाम र म न्युरो सर्जन अथवा मस्तिष्क तथा मेरुदण्डको शल्य चिकित्सक र डाक्टर प्रभात चाहिँ लामो समयदेखि धनगढीमा कार्यरत हुनुहुन्छ एज अ साइकियाट्रिस्ट अथवा मानसिक रोग विशेषज्ञ। आजको विशेष यो पडकास्ट चाहिँ हामीले केन्द्रित गर्न खोजेको दुईजनाको कमन टर्म कहाँनिर छ त भन्दाखेरि म चाहिँ गर्दन र मेरुदण्डको दुखाइको लागि उपचार गर्छु। धेरैजसो बिरामीलाई बिना अपरेसन नै उपचार गर्छौँ हामी सर्जनहरूले पनि, र कतिपयलाई इन्डोस्कोपिक या चाहिँ नि माइक्रोस्कोपिक सर्जरी अथवा चाहिँ नि मेरुदण्डको नसा च्यापिएको अपरेसनहरूबाट उपचार गर्ने गर्छौँ। यो सिलसिलामा धेरैजसो बिरामीहरू क्रोनिक पेन अथवा लामो समयको दुखाइ लिएर आउनुहुन्छ र यो लामो समयको दुखाइ चाहिँ मानसिक समस्यासँग पनि जोडिएर आउने, एक त डाइरेक्टली डिप्रेसन र यो मुड डिसअर्डर अथवा चाहिँ नि एङ्जाइटी तनावजन्य रोगहरूसँग चाहिँ सम्बन्धित भएर आउँछ र दोस्रो चाहिँ कहिलेकाहीँ मेरुदण्ड गर्दनको लामो समयको दुखाइ चाहिँ त्यसले आफैले चाहिँ दिमागमा कतिपय अवस्थामा त्यसले परिवर्तनहरू गर्ने र त्यो परिवर्तनले गर्दाखेरि चाहिँ मानसिक तनाव उत्पन्न हुने र त्यसको सेकेन्डरीली डिप्रेसन अथवा चाहिँ नि एङ्जाइटी अनि अरू इस्युजहरू मुड डिसअर्डर्सहरू यस्तो किसिमको समस्या आउने, मानसिक तनाव जीवनमा चाहिँ पैदा हुने, त्यसले स्लिपलाई अथवा निद्रालाई बिगार्ने अनि ओभरअल जिन्दगीलाई नै अथवा चाहिँ मान्छेको प्रोडक्टिभिटीलाई, हैन, अहिले त दुनियाँ भनेको त प्रोडक्टिभ दुनियाँ हो, अहिले काम चाहिँ इकोनोमिकल्ली जोडिएको छ, हाम्रो दैनिक जीवन चाहिँ त्यसरी तहस नहस अलिकति क्रोनिक पेनले गर्ने हुँदाखेरि यसमा चाहिँ अब यो हामी उपचार गर्ने डाइरेक्टली पेनलाई अथवा दुखाइलाई उपचार गर्ने डाक्टरहरू र चाहिँ मानसिक रोग विशेषज्ञहरूको चाहिँ यसमा कमन ग्राउन्ड के छ त? कहिलेकाहीँ बिरामीहरूलाई नै हामीले गर्दनको दुखाइ कम्मरको दुखाइ भएर ओपिडीमा आइराख्नु भएको हुन्छ, एकचोटि चाहिँ नि मानसिक रोग विशेषज्ञ पनि सल्लाह लिउँ न भन्दाखेरि चाहिँ अलिक स्केप्टिकल हुने, त्यसमा मलाई त मानसिक रोगको समस्या छैन, होइन, यस्तो किसिमको समस्याहरू चाहिँ नि देखिराखेका हुन्छ। र डाक्टर प्रभात हजुरले पनि देख्नुहुन्छ होला होइन, अरू यो मानसिक तनावसँग रिलेटेड बिरामीहरू जो आउनुहुन्छ उहाँहरूमा चाहिँ दुखाइ चाहिँ कसरी चाहिँ प्रस्तुत भइराखेका हुन्छ अथवा हजुरको यसमा एक्सपिरियन्स के छ?
Thank you doctor Suresh. उहाँले इन्ट्रोडक्सन दिइसक्नु भएको छ। म चाहिँ पेसाले मनोचिकित्सक। डाक्टर सुरेश चाहिँ र म चाहिँ 3.5 वर्ष चाहिँ हामी सँगै धनगढीमा काम गऱ्यौँ। उहाँ मेरो सिनियर हुनुहुन्छ र मैले धेरैवटा कुरा चाहिँ म साइकियाट्रिस्ट भए पनि एज अ न्युरोसर्जन उहाँसँग चाहिँ मैले धेरैवटा कुराहरू चाहिँ सिक्न पाएको छु हजुरसँग मैले। इनफ्याक्ट त्यो पनि मैले एक्नोलेज गर्नै पर्छ र आज यो इनिसिएसनको लागि पनि I should thank you again. हजुरले भन्नुभएको प्रश्नहरूमा चाहिँ सुरुमा भनौँ न मेडिसिन र सर्जरी जुन हाम्रो चिकित्सा विधाका प्रमुख दुईवटा विभाग छन् अथवा दुईवटा विधा छन्, मेडिसिन र सर्जरीलाई हामी मेडिकल भनेर वर्ड हामी बेला बेलामा प्रयोग होला। मेडिकल इलनेस अथवा मेडिकल पाटोको चाहिँ त्यो सिक्काको चाहिँ मेडिकल सर्जरीलाई हामी सिक्काको एउटा पाटो मान्यौँ भने साइकियाट्री चाहिँ अर्को पाटो चाहिँ हो, होइन? र तर हाम्रो टिचिङ करिकुलमदेखि लिएर हाम्रो समाजमा हामीले सिक्ने बुझ्नेदेखि लिएर सबै कुरामा चाहिँ मेडिकल सर्जिकल पार्ट चाहिँ सधैँ हाइलाइटेड हुने र त्यो हुन जरुरी पनि छ खास, होइन? तर साइकियाट्रीले चाहिँ पाउनुपर्ने जस्तो स्थान चाहिँ नपाएको अवस्था हुन्छ। अनि त्यो ट्रेनिङमै हाम्रो कता कता साइकियाट्री रिलेटेड चिजमा एक्सपोजर कम भएपछि हजुरले अहिले हाम्रो आजको मुख्य टपिक क्रोनिक पेन होइन अथवा पेन रिलेटेड सिन्ड्रोमहरूमा चाहिँ फिजिकल एन्टिटीमा चाहिँ क्लिनिसियनको पनि या बिरामी मुख्यतः अथवा हामी आम सबैजनाको चाहिँ मुख्य ध्यान रहने भयो। तर कतिपय अवस्थामा चाहिँ केही त्यसमा नदेखिँदा अथवा देखिएकै अवस्थामा पनि विभिन्न किसिमका मानसिक समस्याहरू देखा पर्न सक्ने अथवा सधैँ मानसिक समस्यै देखा पर्छ भन्ने चाहिँ छैन। एक किसिमको ए ल मलाई त अब मेरो नसा च्यापिएछ अरे भन्ने सुनेपछि पनि त मान्छेलाई एउटा स्ट्रेस त बढ्यो। हुन त त्यहाँनिर जेन्युनली एउटा सर्जिकल एन्टिटी छ, त्यो बेलामा त्यो तनाव त्यो कुरा सुन्दाखेरि पनि ल अब म पहिला जस्तो कडा कसरत गर्न सक्दिनँ कि म काममा चाहिँ पहिला जस्तो फङ्सनल मेरो राम्रो हुन सक्दैन कि फङ्सनहरू भन्ने टाइपको डर चिन्ता पनि त्यसरी पनि जोडिएको हुन्छ। र यसलाई अझै सहजमा भन्दा चाहिँ यो बाई डिरेक्सनल रिलेसनसिप अथवा दुईतर्फ नै जस्तो मेडिकल इलनेस या सर्जिकल इलनेस बढ्यो भने साइकेट्री इलनेस बढ्ने अथवा साइकेट्री कोमर्बिडिटी बढ्ने चान्स हुन्छ भने कहिलेकाहीँ साइकेट्री कोमर्बिडिटी बढ्यो भने चाहिँ मेडिकल इलनेस चाहिँ बढ्ने चाहिँ हुन्छ।
एकदमै सही कुरा उठाउनुभयो डाक्टर प्रभात। अब यो दुखाइ चाहिँ नै बेसिकली एउटा पेन अथवा दुखाइ महसुस गर्ने चिज हो भने एउटा यसको इमोसनल एस्पेक्ट पनि त छ नि त होइन?
हजुर
दुखाइ कहीँनिर दुख्छ अथवा इन्जुरी भइराखेको छ, कुनै चाहिँ अङ्गमा चाहिँ सुजन भएको छ, त्यसमा चाहिँ चोटपटक लागेको छ भने त्यसले डाइरेक्टली पेन पर्सिभ गर्ने भयो हाम्रो दिमागले। त्यो पेनसँग चाहिँ अब त्यसलाई दिमागले कसरी पर्सिभ गर्छ, त्यसले चाहिँ हामीले त्यो दिमाग चाहिँ नि भावनात्मक रूपमा त्यसलाई दुखाइलाई चाहिँ कसरी चाहिँ एनालाइसिस गर्छौँ र त्यसले के इम्प्याक्ट पार्छ भन्ने कुरा फेरि पेन मोडुलेसनको कुरा पनि छ नि होइन?
छ।
यो पेन मोडुलेसनको बारेमा चाहिँ नि यो क्रोनिक पेनमा अथवा दुखाइ चाहिँ 3 महिनाभन्दा लामो समयदेखि दुखिराखेको छ भने त्यसले मानसिक रूपमा अथवा दिमागमा कस्ता कस्ता परिवर्तन गर्छन् र अनि त्यसले के मेनिफेस्टेसन गर्छ, यो बारेमा सानो केही प्रकाश पारिदिनुहोस् न।
हामीले जुन यो पेन र अहिले यो भनौँ न मेन्टल हेल्थको एउटा कनेक्सन हामीले जोड्नु पऱ्यो भने चाहिँ सबभन्दा पहिला चाहिँ हामीले माइन्ड बडी रिलेसनसिपको बारेमा चाहिँ हामीले चर्चा गर्नु जरुरी छ होइन। अब मेडिकल भाषामा बोल्दा सामान्य अङ्ग्रेजी नै हो, एउटा भनाइ छ कि माइन्ड कन्ट्रोल्स our body होइन, भनेको मूलत हाम्रो सम्पूर्ण शरीर दिमागको कब्जामा रहेको हुन्छ होइन। अनि भनेको हामी यसलाई अझ सजिलो भाषामा बुझ्दा कहिलेकाहीँ विल पावरको कुराहरू त्यहाँ जोडिएला होइन। हामी देख्न सक्छौँ जस्तै एउटा मात्र खुट्टा भएको व्यक्ति पनि कहिलेकाहीँ सगरमाथा चढिराख्नु भएको हुन्छ, अनि धेरै दुखाइ भइरहेको कोही आर्मी या सोल्जरले पनि भनौँ न युद्धमा अझै फेरि हार नखाइरहेको हुनुभएको हुन्छ, उहाँलाई रियलमा त एकदम ठुलो पेन छ, खुट्टै काटिया होला। त्यो भएर भन्न के खोजिरहेको हो भने माइन्ड बडी कनेक्सनभित्र न्युरो ट्रान्समिटर या केमिकलको माध्यमबाट यसरी मतलब हाम्रो बडीमा चाहिँ इस्टाब्लिस भएको छ हाम्रो शरीरमा कि चाहिँ व्यक्तिको आफ्नो एउटा पर्सनालिटी र व्यक्तिका चाइल्डहुड भनेको बाल्यकालका अनुभव, बाल्यकालका ट्रमा अनि बचपनका आफ्नो बिमारी अनि शारीरिक अन्य बिमारीहरू जस्तै प्रेसर, सुगर, थाइरोइड लगायतका बिमारी र क्लोज फ्यामिली मेम्बर्सको पीडा अथवा क्लोज फ्यामिली मेम्बर्स परिवारको अन्य सदस्यहरूको अन्य शारीरिक रोगहरू अथवा कसैलाई क्यान्सर भएको देखेको अवस्था, कसैको अकालमा चाहिँ हार्ट एट्याक भएर मृत्यु भएको देखेको अवस्था या आफूले अलि ठुलो दुर्घटनाहरू देखेको अवस्था, त्यो केसले चाहिँ जब मान्छे इमोसनल्ली कहीँ न कहीँ डिस्टर्ब भएको हुन्छ त्यो बेलामा चाहिँ त्यो ब्रेनले, त्यो माइन्डले चाहिँ पेनलाई चाहिँ म्याग्निफाई गर्छ। उहाँको दुईवटा ए र बी व्यक्ति हुनुहुन्थ्यो, दुवैलाई भनौँ न 10मा झ्याप्प सोच्दा एभरेजमा 5 स्तरको पेन थियो भने एउटाले त्यही चिजलाई चाहिँ इमोसनल्ली स्ट्रङ मान्छेलाई त्यसलाई 3मा लिन सक्नुहुन्छ भने इमोसनल्ली प्रब्लम भएको मतलब या चाहिँ नि मैले चाहिँ त्यो हिसाबमा चाहिँ उहाँलाई लेबल गर्न खोजिरहेको छैन, तर डिजिज प्रोसेस डेभलप हुन थालेको कोही बिरामी अथवा चाहिँ जसको चाहिँ अलि एङ्सियस पर्सनालिटी छ त्यस्तो व्यक्तिहरूमा चाहिँ त्यही 5को पेन चाहिँ 7को रूपमा देखिन चाहिँ सक्छ।
दुखाइ चाहिँ म भावनात्मक रूपमा परिवर्तन पनि हुने भयो।
हुन
एउटै दुखाइलाई चाहिँ कोही व्यक्तिले चाहिँ साधारण रूपमा हेर्न सक्ने र कसैले चाहिँ नि त्यसैलाई चाहिँ अलिक बढी महसुस गर्ने एउटा कुरा आयो यसमा होइन?
गर्नुहोस् सर। अर्को यसमा मैले जोडिहालेँ, सेम व्यक्तिले पनि जस्तो एउटा व्यक्ति एलाई सेम दुखाइ छ 6 महिनादेखि, उहाँको राम्रो मुड भएको दिन त्यो दुखाइ कम हुनसक्छ। त्यही व्यक्तिको दुखाइ चाहिँ सेम हो, हामीले सर्जनकोमा जाँदा एमआरआई गरेर हेर्दा या फिजिसियनकोमा जाँदा चाहिँ रोगको स्तर तलमाथि बढाएको चाहिँ छैन रिपोर्ट हिसाबले, तर त्यो 6 महिनाको पिरियडमा पनि व्यक्तिले भदौमा चाहिँ पेन एकदमै बढी महसुस गर्नुभयो। त्यही असोजमा पुग्दाखेरि उहाँको यदि निन्द्रा राम्रो छ, साथीभाइसँग भेटघाट भयो, उहाँले सोचेका कामहरू पुरा भए होइन, अथवा फेस्टिभल माहौल आइदियो भने चाहिँ त्यही दुखाइ फेरि भित्रको नसा च्यापिएको सेम हुँदाहुँदै पनि दबाई सेम चलिरहेको अवस्थामा पनि कम चाहिँ हुनसक्छ। फेरि यसमा जोड्न खोजेको चाहिँ डिफ्रेन्ट व्यक्तिमा मात्र हामी गइराख्नु पर्दैन, एउटै व्यक्तिमा पनि व्यक्तिको इमोसन, उसको चाहिँ व्यक्तिको साइकोलोजिकल मेकअप भन्छु र चाहिँ उसको सोसियल फ्याक्टर र अझ मूलत त हामी बायोलोजिकल फ्याक्टर या फिजिकल एन्टिटी या जेनेटिक एन्टिटी, त्यो चिजहरू सबै चिजले चाहिँ पेन कति हुने अथवा कस्तो कति चिजको लागि मान्छे कति आत्तिएर पेन महसुस गर्ने भन्ने कुरा चाहिँ सबै कुराले चाहिँ निर्भर गर्छ जस्तो लाग्छ मलाई।
वंशाणुगत कुराहरू पनि परे यसमा चाहिँ इन्भाइरोमेन्टल अथवा चाहिँ वातावरणले गर्न सक्ने परिवर्तनको कुरा पनि भयो, भावनात्मक इमोसनल कुरासँग पनि यो जोडियो होइन।
हजुर, जोडियो।
अब यसको धेरै मल्टिपल डाइमेन्सन्समा चाहिँ पेनले चाहिँ हामीलाई अथवा दुखाइले हामीलाई असर गर्न सक्ने अथवा चाहिँ त्यो किसिमको एउटा वातावरण सिर्जना हुने रहेछ होइन।
हजुर।
अब एउटा छ नि अहिले चाहिँ धेरै इन्टरनेट पनि आइराखेको हुन्छ, ह्याप्पी हर्मोन्स भन्छन् होइन, अलिकति स्याड हर्मोन्सहरू अथवा ब्रेनको केमिकल्सहरू भनौँ न, हामीले त मेडिकल फिजियोलोजीमा धेरै हदसम्म यसलाई चाहिँ अध्ययन गरेका हुन्छौँ। जस्तो अब ह्याप्पी हर्मोन्स भन्नाले चाहिँ नि कस्तो कस्तो ह्याप्पी हर्मोन्सहरू हुन्छ शरीरमा र चाहिँ नि त्यो ह्याप्पी हर्मोन्सले चाहिँ नि नर्मली कहिले पैदा हुन्छ अनि त्यो पेन भएको मान्छेमा के कसो हुन्छ होला त, यसमा के छ हजुरको?
हामीले सुरुमा त न्युरो ट्रान्समिटरहरू, दिमागका रसायनहरूको बारेमा चाहिँ हामीले बुझ्न आवश्यक हुन्छ यसको लागि।
रसायनहरू,
जस्तो मूलत त एउटा सेरोटोनिन भन्ने एउटा प्रमुख न्युरोकेमिकल हो दिमागमा हुने रसायनमध्ये। दोस्रो हामी चाहिँ डोपामिन भनेर बुझ्न सक्छौँ, तेस्रो नरइपिनेफ्रिन हुनसक्छ या एन्डोर्फिन्स पनि छ एउटा केमिकल्स। अब यसमा चाहिँ डाइरेक्ट ह्याप्पी स्याड भन्दा पनि सेरोटोनिनको बेसिक मात्रा मिल्ने भन्ने कुराहरू हुन्छ। जस्तो कहिलेकाहीँ तरकारीमा नुनको मात्रा मिले जस्तो, अब त्यो हुन त्यही चिज मिठो बनाउने पनि नमिठो बनाउने पनि त्यही नुन, तर त्यहाँ
मसला सबै मिल्यो भने मिठो हुने भयो मात्रा।
मात्राको कुरा आयो यहाँनिर। भनेपछि हामीले चाहिँ भनौँ न सेरोटोनिनको मात्रा कम हुँदा सजिलो भाषामा बुझ्दाखेरि चाहिँ अलिकति यो पेनहरू बढ्न सक्ने अथवा चाहिने एङ्जाइटी डिप्रेसनहरू हुन सक्ने भनेर बुझ्न चाहिँ सक्छौँ एउटा केमिकलमा। तर एन्डोर्फिन्सकै हजुरको कुरा गर्नुभयो भने चाहिँ त्यो चाहिँ त्यसलाई चाहिँ बडीमा रिलिज गर्न फेरि एक्सर्साइजको छुट्टै रोल, मैले फेरि हुन त यो हाम्रो ट्रिटमेन्ट पार्टमा या पछि पनि हामी कुरा गरि नै हाल्थ्यौँ, तर व्यक्ति चाहिँ भनौँ न सेम व्यक्तिलाई दुखाइ छ भने पनि कहिलेकाहीँ एक्सर्साइज गर्दा झन् कम हुने अथवा कतिपय चिजहरू चाहिँ त हाम्रो फिजिकल एन्टिटी छ जुन हजुरलाई बढी अझ ज्ञान छ, बिहान उठ्दा फेरि बरु गाह्रो थियो, दिन कट्दै जाँदा चाहिँ झन् कम भयो जस्तो हुने, एक्सर्साइज बढ्यो भने होइन, इभन कहिलेकाहीँ घुँडाको दुखाइ कम्मरको दुखाइहरूमा पनि त्यो चाहिँ कहिलेकाहीँ त्यो एक्सर्साइजले गर्दा जुन बडीको नेचुरल पेन किलर एन्डोर्फिन्सहरू रिलिज हुनलाई चाहिँ ह्याप्पी त्यसरी एउटा सहयोग मिल्ने भयो।
इन्डोर्फिन्सहरू रिलिज हुन्छ।
अर्को डोपामिनको कुरा चाहिँ सजिलो भाषामा हामीले बुझ्दाखेरि ह्याप्पी हर्मोन चाहिँ हामीले डोपामिन भनेर जोड्न सक्छौँ होइन। त्यो चाहिँ हाम्रो दिमागमा चाहिँ रिवार्ड सर्किट भनेर छ स्पेसल्ली, अनि त्यो रिवार्ड सर्किटलाई मेन गाइड गर्ने अथवा हामी चाहिँ जीवनमा हामीले सानसानो कुराहरूबाट पनि खुसी पाउने अथवा खुसी मिल्ने भनेको चाहिँ त्यो रिवार्ड सर्किटमा चाहिँ डोपामिनको फायरिङ भएर हो, डोपामिन रिलिज भएर हो। तर त्यो डोपामिन रिलिजको कुरामा पनि विभिन्न यी एक्टिभिटिजहरू हामीले सपोज जुन हामी पछि गर्ने नै छौँ, जस्तो योगा जस्ता यी क्रियाकलापहरू, त्यो चिजहरू हामीले गऱ्यौँ भने चाहिँ डोपामिनको रिलिज चाहिँ सही मात्रामा त्यहाँ मिल्न जाने भयो, अनि त्यसले पनि कहिलेकाहीँ पेनलाई कम गर्न चाहिँ मद्दत गर्न सक्छ। अथवा व्यक्तिको सेम चोट त छँदै थियो तर मनबाट पनि दुखी भइरहेछ, जीवनमा अरू खुसीहरू पनि मिलिरहेको छैन भने त्यो फेरि म्याग्निफाई हुन जान्छ भन्ने कुरा हो।
यस्तो अब कतिपय खानेकुराहरू जस्तो ग्रिन लिफी भेजिटेबल्स भयो होइन, अब आलमन्ड्स अथवा सिड्सहरू, चिया सिड भयो, अथवा हाम्रो गाउँघरमै पाइने फर्सीको चाहिँ गेडाहरू अथवा लेन्टिल्सहरू अथवा यो चाहिँ दालहरू, स्पेसली त्यो मुङको दाललाई उमारिसकेपछि जुन आउँछ त्यसबाट चाहिँ नि विभिन्न यो ह्याप्पी हर्मोन्स अथवा केमिकल्सहरू जस्तो सेरोटोनिन भयो होइन, अब इन्डोर्फिन्सहरू अथवा चाहिँ नि प्रो इन्फ्लामेटरी अथवा शरीरमा सुजन गर्न सक्ने, शरीरलाई चाहिँ नोक्सानी पुर्याउन सक्ने चिजहरूलाई चाहिँ होइन, अब यो कर्टिसोल जस्तो चाहिँ नि ऊ चिजहरूलाई घटाउने यो खानेकुराहरूले पनि धेरै मात्रामा चाहिँ दुखाइको लागि मद्दत गर्न सक्छ।
हजुर हजुर हजुर।
अब एउटा चाहिँ हामीले अब मेडिकल स्कुलमा डाक्टरहरू नै पढाइ गर्दाखेरि पेनको लागि मैले के महसुस गर्छु भने दुखाइ चाहिँ हामीले दुखाइको भावनात्मक पाटोलाई चाहिँ हामीले चटक्कै बिर्सेर दुखाइको चाहिँ नि फिजियोलोजिकल अथवा चाहिँ नि दुखाइको फिजिकल सिम्टम एज अ दुखाइलाई चाहिँ हामीले महसुस गर्ने चोटपटकको लागिबाट आउने दुखाइ र चाहिँ डाइरेक्टली देखिने खालको हुन्छ नि, सुजन भएर आउने या त्यस्तो किसिमको दुखाइलाई मात्रै हामीले चाहिँ नि पढिराखेका हुन्छौँ। मेडिकल करिकुलममा अझैसम्म पनि मेरो विचारमा चाहिँ हामीले पढ्दाखेरि त थिएन होइन। अब अहिलेको करिकुलममा पनि यो कुराहरूलाई चाहिँ इन्भल्भ नगरेको जस्तो मलाई महसुस गर्छु। जुन पेनको भावनात्मक कुरा छ र दिमागभित्र यसले गर्ने चेन्जेसहरूले गर्दा जसरी चाहिँ पेन दुखाइ चाहिँ फरक खालको महसुस हुन्छ, दुखाइको इन्टेन्सिटी अथवा दुखाइ चाहिँ धेरै ज्यादा भएर आउँछ। यो चिज चाहिँ मेडिकल स्कुलमा कता कता हाम्रो मेडिकल करिकुलममै ल्याकिङ भएको हुनाले अहिलेको प्र्याक्टिसमा हेर्दाखेरि चाहिँ धेरैजसो डक्टरहरू चाहिँ दुखाइलाई चाहिँ भावनात्मक सम्बन्धसँग जोडेर नहेरेर पेनलाई चाहिँ एउटा होइन अब यो फिजिकल सिम्टम्सको रूपमा मात्रै देखिराखेको छ। र यसमा युज हुने जुन औषधिहरू पनि छन्, जुन ब्रुफेन जस्ता औषधिहरू अथवा प्यारासिटामोल अथवा सिटामोल जस्ता औषधिहरू जुन हामीले युज गर्छौँ, त्यसले चाहिँ फिजिकल रूपमा मात्रै काम गर्छ, तर त्यसले पेनको जुन भावनात्मक पाटो छ, जसले हामीले पेन त अब पर्सिभ गर्ने कुरा रहेछ, कतिपय अवस्थामा 3 महिनाभन्दा लामो समयदेखि दुखाइ भइराखेको छ भने त त्यो दुखाइले दिमागभित्र चाहिँ चेन्ज गर्ने रहेछ होइन, कतिपय कुराहरू परिवर्तन पर्मानेन्ट चेन्जेसहरू लिएर आउने रहेछ। जुन चेन्जेसहरू हजुरले चाहिँ जुन तरकारीमा एउटा नुन मसलाको इक्जाम्पल दिएर भन्नुभयो होइन, त्यसरी नै ती केमिकल्सहरूको विभिन्न चाहिँ सम्मिश्रणबाट चाहिँ हाम्रो दिमागको एउटा चाहिँ भावना अथवा चाहिँ एउटा मेन्टल स्टेट भनौँ न, त्यो मेन्टल स्टेट चाहिँ क्रिएट भइराखेको हुन्छ। अब त्यो स्टेट नै परिवर्तन हुने गरी चाहिँ दुखाइले हाम्रो जीवनमा प्रभाव पार्न सक्ने रहेछ। भनेपछि हामीले दुखाइको लागि त अब औषधि खाएर मात्रै पनि नहुने रहेछ, यसमा कसरतहरू पनि त्यत्तिकै महत्त्वपूर्ण भयो। खानपिनमा हामीले चाहिँ अब यो दिमागको गुड केमिकल्सहरू जस्तो चाहिँ हजुरले भने जस्तो सेरोटोनिन होला अथवा चाहिँ नि इन्डोर्फिन्सहरू भए होइन, यस्तो गुड हर्मोन्सहरूलाई चाहिँ नि इन्क्रिज गर्न सक्ने अथवा त्यसलाई बढाउन सक्ने, कर्टिसोल होइन, अब यस्तो प्रो इन्फ्लामेटरी चाहिँ जुन केमिकल्सहरू दिमागमा हाम्रो शरीरमा पैदा भइराखेको हुन्छ, इभन नरइपिनेफ्रिन पनि त्यति राम्रो चाहिँ होइन, जुन चाहिँ नि हामी आत्तिँदा अथवा चाहिँ नि हामी छटपट्टि हुँदाखेरि अथवा हामी हतारमा हुँदाखेरि प्रोडक्सन हुने अथवा हाम्रो शरीरले पैदा गर्ने जुन इपिनेफ्रिन भन्ने तत्त्व छ, त्यसले पनि हाम्रो शरीरलाई चाहिँ विभिन्न दुखाइलाई मोडुलेट गर्ने भावनाले यस्ता प्रो इन्फ्लामेटरी अथवा चाहिँ शरीरलाई नोक्सानी गर्ने खालका केमिकल्सहरूलाई कम गर्ने, शारीरिक व्यायाम परिश्रमदेखि लिएर खानपिन हाम्रो जीवनशैलीलाई नै अलिकति परिवर्तन गर्नुपर्ने चाहिँ टड्कारो अहिलेको चाहिँ नि चाहिँ अब यो किसिमको एउटा वातावरण अथवा सिचुएसन चाहिँ देखिया छ। अब नयाँ जुन जीवन पद्धति छ, यो जीवन पद्धति मैले हेर्दाखेरि चाहिँ हाम्रो सानै बच्चाहरू पनि बिहान, मेरै छोरी पनि बिहान 7:30 8 बजेदेखि स्कुलको लागि तयारी गर्छिन्, 8 बजे स्कुल जान्छिन्, गह्रौँको ठुलो बोक्नै नसक्ने भारी हुन्छ। अनि त्यो स्कुलबाट फर्किँदा ऊ 4:30 5 बजिसकेको हुन्छ, वरिपरि छरछिमेकमा खेल्ने ओर्ने भन्ने हुँदैन, उनीहरू ट्याब्लेटमा मोबाइलमा कि रिसेस टाइम लिन्छन्। अनि घरमा आइसकेपछि नि होमवर्कहरू उनीहरूको यति ज्यादा हुन्छ, लगभग हेर्ने हो भने उनीहरूको working hours more than 10 hours. हामी एडल्ट वयस्क पनि 10 घन्टा काम गर्न सक्दैनौँ, तर बच्चाहरू 10 घन्टाभन्दा बढी डेली वर्कमा लगाइराखेका छौँ हामीले। अब हामी काम गर्ने व्यक्तिहरू नै पनि जस्तो अफिसमा काम गर्छौँ भने बिहानदेखि 8-9 बजेदेखि बेलुकाको 5-6, अझ ब्याङ्कर्सहरू त अझ 7-8 बजेसम्म अफिसमै काम गरिराख्नु भएको हुन्छ, प्रायः बसिराख्नुपर्ने अवस्था छ होइन। यो चिजले चाहिँ नि अहिले हाम्रो समाज कता गइराखेको छ त, यसलाई हामीले एडुकेटली एड्रेस गर्न नसकेको हो कि यो जीवन पद्धतिले के चाहिँ असर गर्न सक्छ त? यस्तो भयो भने मानसिक समस्या अथवा चाहिँ नि दुखाइको समस्याहरू के छ हजुरको यसमा चाहिँ?
मैले अलिकति एउटा ब्याकग्राउन्ड भन्न चाहेँ। जस्तो ओभरअल बिमारी हामीले हेऱ्यौँ भने, म अलिकति यसमा चाहिँ डेभिएट भएको छु। हामीले स्कुल मिलाएर 100जना कुनै बिरामी हेर्दा झन्डै झन्डै 25% बिरामीलाई एक या अर्को अर्थमा चाहिँ साइकेट्रिक डिसअर्डर अथवा साइकेट्रिक कम्पोनेन्ट अथवा साइकेट्रिक इलनेस केही न केहीको लागि चाहिँ मेन्टल हेल्थ एक्सपर्टबाट इभ्यालुएसन चाहिने हुन्छ भनेको ठुलो हिस्सा चाहिँ बोकेको छ। तर हाम्रो करिकुलममा, हामीले एमबिबिएस करिकुलम मेन जहाँनिर हाम्रो मेडिकल स्कुलको ट्रेनिङ हुने हो, त्यो हेऱ्यौँ भने मेरो नै लगभग 5 वर्ष 9 महिनामा टोटल एमबिबिएस सकिया हो। त्योमा मैले राम्रो साइकियाट्री एक्सपोजर चाहिँ जम्मा 1 महिना पाएँ।
भनेपछि म्याग्निच्युड अफ प्रब्लम चाहिँ खासमा धेरै छ, तर चाहिँ कहीँ न कहीँ चाहिँ हाम्रो करिकुलम नै त्यसमा अझ कम छ। अझ कहिलेकाहीँ टियु या केयुको करिकुलम हेऱ्यो भने टोटल एन्टायर एमबिबिएस प्रोग्रामभरिमा इन्टर्नसिप र पोस्टिङ मिलाएर सायद एक महिना पनि हुँदैन। यो मैले कहाँनिर जोड्न खोजिरहेको हो भने एकदम कमन एन्टिटी भइसक्यो, यो कमन चिजहरू छ, तर हामी चाहिँ फोकस चाहिँ अघिदेखि हाम्रो कुरा भइरहेको अनुसार चाहिँ फिजिकल पार्ट अथवा चाहिँ मेडिकल र सर्जिकल पार्टमा चाहिँ मोर फोकस्ड भयो, which is absolutely important and necessary खासमा। किनभने सुरुमा पेन भनौँ न, कहिलेकाहीँ क्रोनिकै पेन भए पनि त्यो लाइफ थ्रेटनिङ फिचरको, किनभने बडीले दिएको सिग्नल त खास शरीरमा केही खतरा भइरहेछ है भनेर दिएको सङ्केत हो। र त्यो चाहिँ हामीले एमबिबिएस करिकुलमबाटै अथवा एउटा डक्टरले चाहिँ यो बिरामीको चाहिँ लाइफ अब जोखिममा छैन है, केही गरेन भने एक महिनामै केही हुनसक्छ या एक मिनटमै केही हुनसक्छ भने जस्तो पार्टले फिजिकल्ली र सर्जिकल्ली इभ्यालुएट गर्नु त एकदमै इम्पोर्टेन्ट छ। अहिले त्यो जे भइरहेछ त्यो राम्रो पनि छ, तर हामीले फेरि ल्यागिङ पार्ट चाहिँ जब केही रिपोर्टमा देखिएन अथवा चाहिँ कुनै सिरियस एन्टिटी छैन तर बिरामीको कम्प्लेन चाहिँ बढी छ भने चाहिँ त्यहाँनिर चाहिँ अब साइकेट्रिस्टको पनि रोल छ अथवा हामीले मेन्टल हेल्थको एङ्गलबाट पनि सोच्नुपर्ने भन्ने चाहिँ देखिन्छ। त्यो करिकुलममा पहिला अझ हजुर मभन्दा लगभग 7-8 वर्षै 5-7 वर्षै सिनियर हुनुभयो एमबिबिएसमा। अहिले हेर्दै जाँदा अलिकति क्वेसनमादेखि लिएर सबैमा अलिअलि अथवा साइकेट्रीको ओरिएन्टेसन त्यो त बढ्दै गएको छ। भनेपछि अब म निस्केकै 10 इयर्स प्लस हुन थाल्यो भनेपछि त 10 इयर्स जस्तोमा त इन्टर्नसिप पछि त अहिले त अझ कति करिकुलममा चेन्जेसहरू आएको होला, सबैमा म अपडेटेड पनि छैन। स्टिल then चाहिने जति चाहिँ यसमा पुगेको छैन। र अघि हजुरले भनिरहनु भएको चाहिँ एक्सर्साइज या चाहिँ मेन खानपानको कुरा चाहिँ कस्तो छ भन्दा we are what we eat भन्छ के भनेको, भनेपछि हामीले खाएकै चिजले कहीँ न कहीँ हाम्रो मुड त्यस्तै बन्ने हो, माइन्ड त्यस्तै बन्ने हो। अनि दुखाइलाई सहन सक्ने क्षमतादेखि लिएर अथवा बडीमा चाहिँ हजुरले अघि त्यो भन्नुभएको एकदम मलाई वन्डरफुल लाग्यो त्यो वर्ड, जस्तो प्रो इन्फ्लामेट जङ्क फुडहरूकै कुरा गऱ्यो भने त्यसले गर्ने असर त्यो त्यहाँनिर चाहिँ डेफिनेटली छ। र अर्को चाहिँ एक्सर्साइज बाहेक मैले एउटा स्लिप चाहिँ जोड्न चाहन्छु यहाँनिर, होइन। अघि बच्चालाई नै अब सपोज 10 घन्टा चाहिँ पढाइमा हजुरले छोरीकै इक्जाम्पल दिनुभयो, नानीको चाहिँ 10 घन्टा चाहिँ त स्कुल आवर्स जस्तै भइरहेछ होइन, घर आइपुग्दासम्म, अनि 2-3 घन्टा फोन हुनसक्छ या टिभी हुनसक्छ। भनेपछि उस्तै भएर यसो हेर्दै जाँदा त बच्चाहरूले जुन उस्तै भएर एज सानो हुँदा त 8 घन्टाभन्दा बेसी सुत्दा, एउटा एडल्टको लागि हामी 8 घन्टा भन्छौँ भने त प्राइमेरी स्कुल या लोवर सेकेन्ड्री स्कुलको बच्चा अप टु 10 त 9 घन्टा सुते पनि बेटरै हो भन्छु कि, अथवा at least that is required 7 to 9 hours भन्छ। तर कहिलेकाहीँ बच्चाहरूको निन्द्रा पनि पुगेको हुँदैन, किन लेट आवर्सम्म मोबाइल, टिभी, डिनर लेट छ, अनि बिहान उठ्न त स्कुलको प्रेसर छ। अनि जब त्यो स्लिपै बिग्रिन थाल्छ नि, फर्स्ट थिङ स्लिप अथवा एडिक्वेट हुन्न, डिप सुते पनि जब ड्युरेसन पुग्दैन, अनि त्यहाँबाट पनि अघि हामीले कुरा गरेको चाहिँ रसायनहरू बिग्रिन सुरु गर्छन्। र अब रसायन बिग्रियो, अब अलिअलि भएका समस्याहरू अथवा अलिकति पेनलाई पनि अनि त्यो रसायन बिग्रेको अवस्थामा अनि म्याग्निफाइड भएर चाहिँ जाने भयो। अनि हामीले अब सोल्युसनकै पार्टमा पनि हामी त कुरा गरि नै हाल्छौँ, तर मैले अरू पार्टहरू यसमा योगा अरू पार्ट अथवा हजुरकोमा फिजियोथेरापी होला, हाम्रो पोस्चरै मिलेर हुनुपर्ने त्यो पार्ट जानु अगाडि चाहिँ अहिले यो पार्टमा चाहिँ मैले एउटा आम व्यक्तिहरूमा, आम नागरिकहरूमा चाहिँ एउटा रिक्वेस्ट यही मौकामा चाहिँ गर्न खोजेको चाहिँ हरेक पेनको लागि नो डाउट फिजिसियन र सर्जनबाट एकदम एक्सटेन्सिभ, डिटेल्ड र थरो वर्कअप हुन आवश्यक छ नै। र सुरुमा पेन जेको पेन भए पनि सुरुमा मनोचिकित्सककोमा जाने पनि होइन, म आफै मनोचिकित्सक भए नि भन्छु, तर त्यहाँ गएर रोगको नाममा ठ्याक्कै कुनै शारीरिक रोग जसले गर्दा यो चिज एक्सप्लेन भइरहेछ भने त कुरा ठिक छ, नत्र अर्को एन्टिटी जुन म अहिले भन्दैछु मेडिकल्ली अनएक्सप्लेन्ड फिजिकल सिम्टम हुन्छ। व्यक्तिलाई शारीरिक लक्षण चाहिँ छ तर उहाँको चाहिँ मेडिकल डायग्नोसिस या सर्जिकल डायग्नोसिस बनिरहेको छैन, अथवा त्यो सिम्टम्स अनुसार इन्भेस्टिगेसन या त्यो सिम्टम्स अनुसार चाहिँ भेटिएन, अथवा हजुरको क्लिनिकल इक्जामिनेसनमा बडीको जेनरल फिजिकल इक्जामिनेसनमा भेटिया छैन भने अब त्यहाँनिर जुन त्यो मेडिकल्ली अनएक्सप्लेन्ड फिजिकल सिम्टम्सहरूलाई चाहिँ अब त्यो पेन नै किन नहोस्, अब हामीले चाहिँ इमोसनल पार्ट या साइकोलोजिकल पार्ट, सोसियल पार्टलाई चाहिँ त्यहाँनिर हाइलाइट गर्न चाहिँ आवश्यक हुन्छ।
जाँच गरेर हेर्दा भेटिराखेको छैन।
एकजना हाम्रो कमन पेसेन्ट पनि हुनुहुन्थ्यो धनगढीमा आउँदाखेरि, उहाँलाई चाहिँ कम्मर दुख्ने अनि अगाडिको पेल्भिक पार्टमा अगाडिको तल्लो पेट चाहिँ निकै पीडा हुने, हामीले चाहिँ गाइनेकोलोजिकल अथवा महिला सम्बन्धी चाहिँ समस्याहरू हुन् कि भनेर डिटेल जाँच गऱ्यौँ, तर त्यो भेटिएन।
हजुर
पछि गएर चाहिँ नि हामीले कम्बाइन इभ्यालुएसन गर्दाखेरि उहाँलाई धेरै फाइदा भएको थियो होइन।
हजुर,
अब त्यो याद छ हजुरलाई?
मलाई याद छ।
यस्तो क्रोनिक अथवा यस्तो किसिमको दुखाइ चाहिँ कतिको भेट्नुहुन्छ हजुरले आफ्नो दैनिकीमा?
दैनिकीमा चाहिँ सबैभन्दा धेरै चाहिँ लो ब्याक पेन रिलेटेड पेनमा र कहिलेकाहीँ अब हेडेक सिन्ड्रोमहरू भनौँ, या चाहिँ कहिलेकाहीँ इभन पेट दुखाइ, कहिलेकाहीँ छाती चेस्ट पेन हुनसक्छ, कहिलेकाहीँ लोवर लिम्समा पेन, कहिलेकाहीँ अप्पर लिम्समा होइन, अथवा हातखुट्टादेखि लिएर गर्दनको दुखाइ, त्यसमा चाहिँ दैनिक रूपमा नै मैले किन डिफ्रेन्ट डिपार्टमेन्टहरूबाट, जस्तो निसर्गमा यो लाइजन सर्भिस पनि हाम्रो राम्रो छ भनेको इन्टर डिपार्टमेन्टल रेफरल भनौँ। अब हामीले कुरा गऱ्यौँ भने न्युरोसर्जरीदेखि लिएर युरो सर्जरी, अर्थोपेडिक्स, ENT सबै विभागकाबाट चाहिँ पेनहरूको लागि चाहिँ साइकियाट्रीमा चाहिँ रेफरल भइरहेको हुन्छ। अब एभरेजमा यो पेन रिलेटेडै मैले भन्नु पऱ्यो भने दैनिक रूपमा हामीले अहिले स्टार्टिङदेखि चर्चा गरिरहेकै टपिकमा दैनिक रूपमा 5वटा जस्तो बिरामी म दैनिक रूपमा हेर्छु, जहाँ चाहिँ सुरुमा इभ्यालुएसन चाहिँ मेडिसिन र सर्जन ग्रुपबाट भएर अनि उहाँहरूको इनपुट पछि फेरि साइकियाट्रीको ट्रिटमेन्ट, त्यो चाहिँ दबाईको रूपमा होला, काउन्सिलिङको रूपमा होला, या हजुरले अघि हाइलाइट गरिराख्नु भएको छ जीवनशैली परिवर्तनको कुराहरू होला, या डायट्री मोडिफिकेसन, हाम्रो खानामा डाइट मिलाउँदा फेरिहरू होला, र फिजियोथेरापी त हजुरहरूले डाइरेक्ट पठाइ नै हाल्नुहुन्छ। त्यो सबै मिक्सअप गर्दाखेरि बिरामीहरूलाई चाहिँ त्यो दैनिक मैले 5 हेर्ने बिरामीमा एटलिस्ट 3जना चाहिँ निकै खुसी भएको अथवा उहाँको जीवनमा चाहिँ निकै परिवर्तन आएको, बाँकी 2मा पनि चेन्जेस त छ, तर उहाँलाई चाहिँ अझै हाम्रो साइडबाट चाहिँ मैले एउटा रफ आँकडा भने हो, अझै एक्स्ट्रा केही गर्न सकिन्थ्यो कि अझै डिपली केही नपुग्या हो कि भन्ने चाहिँ मलाई महसुस हुन्छ। तर फिजिसियन र सर्जन ग्रुपबाट दैनिक रूपमा 5 पठाउँदा 3जनाले चाहिँ एकदमै मेरो त जीवनै परिवर्तन भयो भन्ने टाइपको अनुभव चाहिँ मैले दैनिक रूपमा गर्न पाइरहेको छु।
अब दुखाइ भनेपछि चाहिँ नि दुई थरी मैले एनालाइसिस गर्दा होइन, आफूले अध्ययन गर्दा पनि दुई थरी चाहिँ नि हामीले यसमा सिम्टम्स अथवा एनालाइसिस गरेर हेर्न सकियो। पहिलो थरी चाहिँ नि जुनलाई एक्युटली पेनै भएको छ, दुखाइ नै छ, अथवा काहीँ चोट लाग्यो अथवा चाहिँ नसा च्यापिने समस्या भयो, डिस्क हर्निएसन भयो उतिखेरै, या गर्दनको चाहिँ नि दुखाइ निस्क्यो भने त्यो केही समयको लागि चाहिँ त्यो दुखाइ नै महसुस हुने भयो। त्यसमा हामीले जाँच गरेर हेर्दाखेरि पनि चेन्जेसहरू देखिन्छ, त्यो ठ्याक्क मिल्छ पनि। अब यस्तो किसिमको दुखाइ वर्णन गर्न लायकको हुन्छ, ठ्याक्क भन्न सकिन्छ होइन। अब घोचेको दुखाइ, भाँचिएको दुखाइ या गर्दनमा चाहिँ नि दुखेर चाहिँ नि यो ठ्याक्कै एकै ठाउँमा दुख्ने, छाम्दाखेरि चाहिँ त्यहाँ पेन हुने, यस्तो किसिमको दुखाइ हुन्छ भने दोस्रो किसिमको जो यो लामो समयदेखि भएर बसिरहन्छ त्यस्तोमा चाहिँ केही न केही चेन्जेस चाहिँ साइमल्टेनियसली देखिन्छ, तर त्यसले गर्दाखेरि देखिने मानसिक समस्या पनि एक थरी आउँछ। अनि यो मानसिक रोग र यसको बिचमा पर्यो यो चाहिँ होइन। अब तेस्रो खालको अझ कुरा गर्ने हो भने जसमा चाहिँ सिम्टम्स केही पनि छैन, अघि हामीले कुरा गरेको पेल्भिक पेनको सम्झेको बिरामी जस्तै होइन। अब हेर्दाखेरि भित्र जाँच गर्दा केही पनि देखिँदैन, तर त्यो पेन पर्सेप्सन चाहिँ उहाँको महसुस चाहिँ गरिराखेको छ, भावनात्मक रूपमा त्यो दुखाइले चाहिँ असर उहाँलाई गरिराखेको छ। यो तिनटै चिजबाट चाहिँ दुखाइलाई चाहिँ हामीले अध्ययन गर्नु पर्यो र चाहिँ यसमा एज अ टिम वर्क होइन, होलिस्टिक एप्रोच भन्छ अहिले नयाँको होइन। होलिस्टिक एप्रोचमा चाहिँ अब दुखाइका विशेषज्ञहरू, मेरुदण्डको अपरेसन गर्ने हामी जस्ता डाक्टरहरू, यदि ढाडको गर्दनको दुखाइ छ भने साइकियाट्रिस्टहरू, अनि यसमा चाहिँ अब डायटिसियनहरू, डायटबाट कसरी हेल्प गर्न सकिन्छ भनेर, अनि अब दुखाइ रोग विशेषज्ञहरू नै इन्जेक्सन्सहरू लगाउने हुनुहुन्छ, उहाँहरूबाट पनि इभ्यालुएट गराउन सकियो। त्यही भएर यो लामो समयको दुखाइलाई चाहिँ मल्टिडिसिप्लिनरी रूपमै हेर्नुपर्ने जस्तो छ। तर अहिलेको अवस्थामा मैले कतिपय उसमा देख्छु होइन, यो पडकास्टहरू अथवा युट्युब च्यानल्सहरूमा धेरै चाहिँ आइराखेको छ, स्पेसली हाम्रो प्यारामेडिक्स साथीहरूबाट धेरै राम्रो काम पनि गरिराख्नु भएको छ अवेरनेसको लागि उहाँहरूले। तर कतिपय अवस्थामा जस्तो मेरुदण्डको दुखाइ भयो भने सर्जन्स कहाँ गयो अथवा फिजिसियनहरू कहाँ गयो भने उहाँले अपरेसनकै सुझाव दिनुहुन्छ, तर उपचार चाहिँ गर्नुहुन्न, के अरे त्यसलाई चाहिँ अरू तरिकाले हेर्नुहुन्न भन्ने एउटा गलत भाष्य पनि निर्माण भइराखेको छ अहिले, जुन चाहिँ एकदमै गलत हो।
हामी अपरेसन गर्ने डाक्टरहरूले पनि मेरुदण्डको दुखाइको कुरा गर्ने हो भने 80-85%मा अब 10 जनामा 8-9 जना जस्तो जो चाहिँ मेरुदण्डको दुखाइ भएर आउनुहुन्छ उहाँहरूलाई चाहिँ प्राइमेरीली हामीले साधारण रेस्ट गर्ने, आफ्नो जीवन पद्धतिलाई परिवर्तन गर्ने, अलिकति डायटमा खानपिनमा परिवर्तन गर्ने र साधारण केही न केही औषधिहरू हप्ता 10 दिनको लागि राखेर पठाउँछौँ। धेरैजसोलाई त्यो बिसेक हुन्छ। र यदि कोही अस्पतालै आउनु नसक्ने हुनुहुन्छ भने गाउँतिर चाहिँ अलिअलि ढाड दुख्यो भने अस्पताल जाने चलन हुँदैन। यहीँ इभन हामी सहरमै पनि एक हप्ता त विचार गरौँ न भन्ने हुन्छ। त्यस्तो अवस्थामा आफै पनि त्यो निको भएर हराएर जान्छ। त्यसमा कोही थेरापिस्टको अथवा कोही सर्जनको केही चाहिँदैन। त्यो हाम्रो बडीको इम्युन सिस्टम र यो उपचार हाम्रो हिलिङ मेकानिजम जुन छ it's tremendously amazing and extraordinary होइन। त्यसले त अब एकदमै राम्रो इम्प्याक्ट गर्छ र त्यो मध्ये कहिलेकाहीँ साधारण औषधिले हामीले पनि उपचार गरिराखेका हुन्छौँ। रेयर कजेज हुन्छ जहिले चाहिँ नि हजुरको 10मा एक आधाजनामा होइन, अब यो साधारण उपाय गरेर ठिक नभएकोलाई अलि लामो समय औषधि खानु पर्ला। कहिलेकाहीँ यसरी हामी जस्तो विभिन्न मल्टिडिसिप्लिनरी टिम बनाएर उपचार गर्नु पर्ला। अनि रेयरली कहिलेकाहीँ यदा कदा चाहिँ अपरेसन गर्ने हो। अपरेसनका पनि धेरैवटा विधाहरू चाहिँ नि अहिले निस्किसकेका छन् र अत्यन्त सुरक्षित पनि भइसकेका छ। र कस्तो किसिमको गर्ने, कहाँ गर्ने होइन, कस्तो किसिमको चाहिँ नि यसमा इक्विपमेन्टहरू युज हुन्छ भनेर इन्टरनेटमा पनि अहिले छ्यापछ्याप्ती पाइन्छ। आफै सल्लाह लिने र राम्रो डाक्टरहरूसँग सुझाव लिने गर्दाखेरि राम्रो हुन्छ। अब यो यही कुरामा होलिस्टिक एप्रोचको कुरा गर्दाखेरि चाहिँ होइन, अब कतिपय अवस्थामा हामीले as a physician, as a clinician मैले चाहिँ नि सर्जन, मैले मेरुदण्डको कम्मरको दुखाइको बिरामीहरूलाई चाहिँ हेर्दाखेरि उहाँहरूलाई हेरेँ अनि त्यसपछि उहाँको ल न त अब 3 महिनाभन्दा ज्यादा दुखाइ भइरहेको छ, यसमा चाहिँ अरू अरू एस्पेक्ट्स पनि हेर्नुपर्ने हुन्छ। अब तपाईँ चाहिँ नि एकचोटि डाक्टर प्रभातसँग अथवा मानसिक रोग विशेषज्ञसँग चाहिँ सल्लाह लिनुहोस् न होइन, यसमा सल्लाह लिँदैमा केही बिग्रिँदैन भनेर कुरा गर्दाखेरि चाहिँ अब यता कता बिरामीले चाहिँ दुई तरिकाले सोच्नुहुन्छ। एक त आफ्नो साथीभाइ नै हो त्यही भएर रिफरल दिन खोज्नुभयो भन्ने पनि निकृष्ट सोच छ एउटा होइन। दोस्रो चाहिँ नि साइकियाट्रिस्ट कहाँ म किन जाने, मेरो त केही समस्या छैन, मेरो मानसिक रोग होइन, मेरो ढाड दुखिया छ, तपाईँ मलाई मानसिक रोग कहाँ विशेषज्ञ कहाँ पठाउने भनेर उहाँले मलाई डाइरेक्टली नभए पनि त्यहाँ नगइदिने। अनि त्यो किसिमको होलिस्टिक एप्रोचबाट हामी उपचार गरेर एउटा गुड आउटकम निकाल्न चाहिँ गाह्रो पर्ने अवस्था छ। यसमा चाहिँ हामीले कसरी ब्रेक गर्न सकिन्छ होला त, कसरी मोटिभेट गर्न सकिन्छ ताकि उहाँले चाहिँ साइकियाट्री भनेको यो चाहिँ राम्रो विधा हो, यो चाहिँ जस्तो ट्रेडिसनल्ली पागलको डक्टर भन्ने एउटा चाहिँ जुन ट्याग लागेको छ त्यसलाई चाहिँ ब्रेक गरेर अब चाहिँ हामी वेलबिङको लागि साइकियाट्री भनेको चाहिँ एउटा इम्पोर्टेन्ट एस्पेक्ट हो हाम्रो जीवनको। साइकियाट्रिस्ट साइकोलोजिस्टले चाहिँ हाम्रो जीवन पद्धतिलाई परिवर्तन गर्ने दुखाइको चाहिँ नि जुन होलिस्टिक एप्रोचमा उहाँले इम्पोर्टेन्ट की रोल प्ले गर्ने भए हुनाले उहाँहरूलाई मोटिभेट गर्नलाई चाहिँ हामीले के गर्न सकिन्छ doctor Prabhat?
Thank you doctor Suresh, यो अलि फेरि वन्डरफुल एरिया तपाईँले फेरि कोट्याइदिनु भएको छ त्यहाँ मैले भन्नलाई। यसमा चाहिँ सुरुमा त हामीले साइकियाट्री विधा बुझ्न चाहिँ अलिकति आवश्यक छ यसमा होइन। यो चाहिँ मैले प्रायः जसो कहीँ न कहीँ आम मानिसहरूमा बुझाइ अझ सहज होस् भनेर हो। साइकियाट्रिस्टहरूले हेर्ने जुन त्यो शब्दहरू भन्नलाई म फेरि माफी चाहन्छु, जस्तो पागलपन या पागल या बौलाको डाक्टर भनेर भन्छ भने त्यो चाहिँ हामीले हेर्ने उस्तै परे 50वटा बिरामीमध्ये 5जना बिरामी हामी त्यस्तो बिरामी हेरौँला। हामीले 45जना हेर्ने अन्य बिमारी छन् जहाँ दुखाइका पनि पर्छन्, डिप्रेसनका मात्र पनि पर्छन्, एङ्जाइटीका बिरामी, निन्द्रा मात्र समस्या भएको, सानो बच्चा खाना मात्र नखाइदिएर आउने, अथवा पढाइमा मात्र अलिक कमजोर तर अरू सबै कुरा ठिक छ, कहिलेकाहीँ चाहिँ अर्थमेटिक स्किल या पढाइको स्किल कमी हुने, अथवा सानो बच्चाहरूमा हेऱ्यो भने एडिएचडी अटिजमका कुराहरू, इभन लागु औषधमा मान्छेहरूलाई अझ पनि थाहा छैन भनेको लागु औषध चाहिँ साइकियाट्रिस्टले हेर्ने हो, लागु औषध चाहिँ एन्टी क्रेभिङ एजेन्ट अथवा चाहिँ डिटक्सिफिकेसन अथवा उहाँहरूलाई चाहिँ मोटिभेसनल इन्टरभ्यू अथवा रिल्याप्स प्रिभेन्सन थेरापीहरू सिकाउने पनि साइकियाट्रिस्टको काम हो भन्ने पहिला चाहिँ हामीले साइकियाट्रीको स्कोप नै हामीले आम जनताहरूलाई बुझाउन सकेका छैनौँ। अब उहाँहरूलाई चाहिँ कस्तो चाहिँ लाग्ने भयो भने हामीले चाहिँ सिजोफ्रेनिया या अघि हामीले भने जस्तै कडा मानसिक रोग पनि हेर्ने डाक्टर साइकियाट्रिस्ट भए र सामान्य निन्द्रामा मात्र समस्या अरू केही छैन, उहाँ चाहिँ पर्फेक्ट मान्छे, देखाइ हेराइ बोलाइ पढाइ लेखाइ सबै पर्फेक्ट, तर निद्रा अलिक प्रब्लम छ भनेपछि एकदम ब्रिलियन्ट मान्छे अथवा देशको प्रधानमन्त्री जस्तो या चाहिँ कोही साइन्टिस्टै पनि निद्राको समस्या भएर चाहिँ आउन मिल्छ भन्ने कन्सेप्ट चाहिँ हामीले बुझाउन जब सक्यौँ भने अनि उहाँहरूलाई चाहिँ सजिलो हुन्छ। र अघि भने जस्तै हाम्रो बडी माइन्ड रिलेसनसिपको कुराहरू चाहिँ हामीले बुझ्न जरुरी छ। हाम्रो जो फिजिकल इलनेस अथवा हाम्रो फिजिकल कम्पोनेन्ट हाम्रो बडीको लागि हामीलाई जति इम्पोर्टेन्ट हो त्यत्तिकै इम्पोर्टेन्ट चाहिँ मेन्टल हेल्थ कम्पोनेन्ट पनि छ भन्ने बुझ्यौँ भने र चाहिँ साइकियाट्रिस्टकोमा जाँदैमा कडा मानसिक रोग भएर मात्र जाने होइन भन्ने पनि बुझ्न हामीले बिरामीहरूलाई बुझाउन सक्यौँ भने चाहिँ एउटा हेजिटेन्सी चाहिँ कम हुन्छ। र अर्को चाहिँ जस्तो हामी निसर्गकै practice which is extraordinary and beautiful, कहिलेकाहीँ हामीले चाहिँ उहाँहरूलाई त्यो ट्यागसँग सम्बन्धित हुँदा तपाईँहरूले पनि भन्दा नसा भनेपछि यस्तै कमन छ होइन वर्ड, नसाको डाक्टरकोमा जानुहोस् या कहिलेकाहीँ मनको डाक्टरकोमा जानु, अथवा चाहिँ नि कहिलेकाहीँ घाँटीमै दुखाइ भए पनि घाँटी र दिमागको कहिलेकाहीँ भित्र अन्तर सम्बन्ध छ, त्यो हिसाबले उहाँले त्यो पनि बुझ्नुहुन्छ भनेर हाम्रो अल्टिमेट उद्देश्य जब बिरामीलाई हेल्पै गर्नु छ, बिरामीलाई सहजै बनाउनु छ भने कहिलेकाहीँ जान नमानेको अवस्थामा हामीले डिफ्रेन्ट तरिकाहरू पनि, जस्तै नेपाली परिवेशको तरिका या मैले निसर्ग हस्पिटल सम्झेर भनिरहेको छु, मैले अरू अन्य जस्तो यहाँनिर मैले डाक्टर सुमनलाई नै सम्झिन चाहेँ या डाक्टर सुमित, उहाँहरूले कहिलेकाहीँ चाहिँ यो रसायनको कुराहरू हुनसक्छ, घाँटी दुखाइ पनि दिमागको सँगसँग सम्बन्धित हुनसक्छ भन्ने टाइपले उहाँले पठाइदिनुहुन्थ्यो। त्यसरी चाहिँ आउने केस चाहिँ हुन्थ्यो। र कहिलेकाहीँ हजुरले भने जस्तो पठाउने डक्टरले पनि गाली खाएको अवस्था र मलाई पनि आएर गाली गरेर हामी कम्प्लेन गर्छौँ, म केही पनि नभएको मान्छेलाई साइकियाट्रीकोमा ल्याउने भने जस्ता अवस्थाहरूबाट पनि हामीले त्यो अनुभवहरू चाहिँ तिता अनुभव होस् तर हाम्रो एक्सपिरियन्स चाहिँ बटुलेका छौँ।
मोटिभेसन।
र यसमै अर्को मैले फेरि भन्न के चाहेको हो भने प्रायः जसो अघि हजुरले स्टार्टिङमा कुरा निकाल्नु भएको थियो पेन किलर, जुन आइबुप्रोफिनहरूले पेन कम गर्छ भने हामीले यसरी नै बुझ्न आवश्यक छ कि कतिपय यी पेन किलर, किनभने यसलाई त पेनलाई मोडुलेट गर्ने चिज त इमोसन छ, दिमागको केमिकल छ भने कहिलेकाहीँ डिप्रेसनका दबाई र ती पेन किलरहरू मिल्दाजुल्दा पनि छन्। अनि कहिलेकाहीँ गएर ऱ्यान्डम फार्मेसीमा गयो, ए तपाईँलाई त उस्तै पनि न्युरोसर्जनले पनि डिप्रेसनको दबाई चलाइदिनु भएछ, त्यो पनि एउटा गलत भाष्य यहाँनिर छ। किन दुइटाको त सेम चिज जस्तो भनौँ न, अब चामल बिरयानी युज गर्न पनि होला, खिर बनाउन पनि युज होला, त्यस्तै सेम डिप्रेसनको दबाई पनि कहिलेकाहीँ पेन किलरको रूपमा काम गर्न सक्छ। जस्तो मैले इक्जाम्पल भन्यो भने दबाईको नाम भन्ने हाम्रो उद्देश्य त यहाँ थिएन, तर एमिट्रिप्टिलिन यस्तो म्याजिकल दबाई हो, टाउको दुखाइमा, शरीरका पेनमा, ब्याक पेनमा, त्यस पछाडि गएर त्यो डिप्रेसनको दबाई पनि हो, त्यही दबाई फेरि एङ्जाइटीको दबाई पनि हो भनेपछि अनि इभन गभर्मेन्टको फ्री सप्लाईमा छ, सस्तो पनि छ, अनि लो डोजमै पनि काम गरिदिन्छ।
एकदम।
नेपाली पपुलेसनमा धेरैजनामा हेऱ्यो भने त त्यो किताबमा हामीले पढ्दाखेरि 150 225 mg पढ्छौँ भने 10 mg पनि एउटा मिराकल ल्याइरहेको हुन्छ सेफ हिसाबले। त्यही भएर हामीले बुझ्नुपर्ने पार्ट चाहिँ पेन र डिप्रेसन, एङ्जाइटी यी चाहिँ एकदमै एक आपसमा अन्तर्निहित छन्। त्यही भएर कहिलेकाहीँ सर्जिकल विधाका डाक्टर साहबहरू या जस्तै हजुर हुनुभयो न्युरोसर्जन या अर्थोपेडिक सर्जन या चाहिँ ENT या फिजिसियनले अथवा गाइनेकोले पनि, डक्टरले पनि कहिलेकाहीँ चाहिँ बिरामीलाई जानु भन्नुपर्दा चाहिँ कडै रोग लाएर या कडा डिप्रेसन लाएर या आत्महत्याको विचार आएर या लागु औषधमा पुरै चुर्लुममा डुबेर मात्र जाने होइन भन्ने चाहिँ हामीले बुझ्न आवश्यक चाहिँ छ,
त्यो किसिमको भाष्य अहिले चाहिँ नि अब अवेरनेसको लागि पनि त्यो चिज जरुरी छ होइन।
जरुरी छ। र
अब अहिले हुन त अब यो रिसेन्ट डेजमा चाहिँ धेरै अपफ्रन्ट पनि आउनुहुन्छ, कहिलेकाहीँ आफैले पनि बिरामीहरू भन्ने गर्नुहुन्छ, म चाहिँ एकचोटि लिउँ, सल्लाह लिउँ कि डाक्टर साहब, अथवा साइकोलोजिस्ट कोही हुनुहुन्छ काउन्सिलिङको लागि मलाई प्लेस गरिदिनुहोस्, कोही रिफर गरिदिनुहोस् भनेर पनि भन्ने गर्नुभएको छ। अहिले इन्टरनेटमा पनि स्पेसिफिक कमान्ड दिएर सोधखोज गर्न सकियो भने चाहिँ यसमा धेरै इन्फर्मेसन पाइन्छ। सही कुरा भन्नुभयो यो। अनि एउटा अर्को चाहिँ यो के एन्टिडिप्रेसेन्ट अथवा यो साधारण दुखाइ मोडुलेट गर्ने औषधि भनौँ न, त्यसलाई एन्टिडिप्रेसेन्ट भनेर एउटा चाहिँ मेडिकल भाषामा पनि त्यसलाई डिफाइन गरिएको छ, तर त्यसको नयाँ कामहरू जुन अहिले युज भइरहेको छ युजमा, तिनीहरू त्यस्ता औषधिहरू के चाहिँ खान डराउनै पर्छ त? के तिनले एउटा चाहिँ आदत लाग्ने अथवा चाहिँ त्यो खाँदाखेरि चाहिँ एन्टिडिप्रेसेन्ट औषधिहरू अथवा एङ्जाइटीको लागि केही समय अथवा निन्द्राका औषधिहरू केही समय खाँदा तिनले आदतै लागेर लङ टर्म चाहिँ नि एडिक्टै भइने अथवा त्यस्तो किसिमको हुन्छ र डाक्टर प्रभात?
निद्राको औषधिको कुरा निकाल्नुभयो, मैले त्यसमा भन्छु निद्राको औषधि पनि हामीले गाइडलाइन अनुसार गयौँ भने 12 हप्तासम्म खाँदा, त्यो पनि डक्टरको निगरानीमा, डक्टरको सल्लाहमा र एकदम विषम परिस्थितिमा खान मिल्छ भन्छ गाइडलाइनले। त्यति बेलासम्म टेपरिङ डोजमा जाँदा त्यसको एडिक्सन हुँदैन।
तैपनि मूलत हामीले लगभग लगभग प्र्याक्टिसमा हेऱ्यौँ भने 95% भन्दा बढी बिरामीमा हामीले एक महिना पनि चलाउँदैनौँ निद्राको दबाई। निद्राको दबाई भनेको अथवा कहिलेकाहीँ त्यो दुखाइका औषधि र डिप्रेसनका दबाई या एङ्जाइटीका दबाईले काम गर्न लाग्ने जुन 3-4 हप्ताको पिरियड छ, त्यो बेलामा चाहिँ बिरामीलाई एक्स्ट्रा सहज बनाइदिने, अलिक गहिरो निद्रामा पारिदिने, अथवा जुन मान्छेको दुखाइ चाहिँ कहिलेकाहीँ इमोसनल कुराहरूले हुन्छ भने इमोसनलाई अलिकति रिल्याक्स्ड अवस्थामा पुर्याइदिने भन्नका लागि चलाउने हो। त्यो भएर त्यो त एज अ डाक्टर हामीले लामो समय चलाउँदै चलाउँदैनौँ, धेरै लामो समय, त्यस्तो विशेष कारण नभइकन। अब बाँकी रह्यो अन्य यो एन्टी डिप्रेसन क्याटेगोरीका, अथवा यसलाई चाहिँ हामीले न्यू पेन किलर्स भनेर पनि बुझ्न सक्छौँ, तर यो अहिले हामीले कुरा गरेको कन्टेक्स्टमा त्यो चाहिँ फ्र्याक्चरको पेनको लागि चाहिँ होइन। फेरि ती दबाईहरू चाहिँ डक्टरको निगरानीमा आवश्यक पर्दा 1 साल खाँदा, 2 साल खाँदा या इभन जीवनभर खाँदा पनि त्यसको एडिक्सन चाहिँ हुँदैन। र मूलत हामीले प्रायःजसो पहिला व्यक्तिको हामीले स्वास्थ्य परीक्षण गरेकै हुन्छौँ। र अर्को भाष्य यसमै के छ भन्दा एउटा एडिक्सनको डर छ बिरामीहरूलाई, जुन हुँदैन, त्यो हामीले क्लियर हुनु पर्यो। र अर्को ल मेरो मुटु बिग्रिहाल्ने हो, मलाई हार्ट एट्याक भइहाल्ने हो, मेरो किडनी ड्यामेज भइहाल्छ, मैले त 2 वर्षदेखि खाइरहेको छु तपाईँको दबाई, होइन, जस्तो डुलोक्सेटिनकै हामी अर्को इक्जाम्पल लिन सक्छौँ। त्यो पनि रेगुलर फेरि चेकअप भइरहेको छ, किडनी चेकअप भइरहेको छ, एलएफटी भइरहेको छ, बिरामीको हामी थाइरोइड प्रोफाइल हेर्छौँ, कहिले इसिजी गरेर हेर्छौँ। भनेपछि डक्टरको निगरानीले खाएको दबाई, डक्टरको सल्लाहमा खाएको र नियमित अन्य रगत या अन्य चेक जाँच भएर खाएको अवस्थामा चाहिँ आवश्यक पर्दा जीवनभर खान पनि मिल्छ र जीवनभर खाँदा पनि यसको एडिक्सन हुन्छ भन्ने चाहिँ हुँदैन।
सही कुरा। अब अघिको कुराले मलाई एउटा रमाइलो पार्ट आफ्नो रिफ्लेक्सन पनि भयो, जस्तो चाहिँ नि हजुरको साइकियाट्रिक प्र्याक्टिसमा चाहिँ अलिकति जुन नोसन्सहरू अथवा भाष्यहरू निर्माण भइराखेको छ अहिले, त्यहाँ जाने डर लाग्ने अथवा अरूले केही भन्छ कि भनेर स्केप्टिकल हुने, त्यो चाहिँ नि दायरा अहिले ब्रेक भएर जाँदैछ। हालाकि होइन, अहिले चाहिँ नि अब मान्छे बिरामीहरू आफै पनि अपफ्रन्टली चाहिँ नि आफ्नो साइकियाट्रिक इभ्यालुएसन गर्छु अथवा चाहिँ मैले तनाव कसरी कम गर्ने एकचोटि सल्लाह लिन जान्छु, साइकोलोजिस्ट इभनसँग चाहिँ नि मैले चाहिँ नि अब सल्लाह लिनु पऱ्यो भनेर चाहिँ नि काउन्सिलिङको सेसन्सहरू डिमान्ड गर्ने बिरामीहरू पनि हुनुहुन्छ। त्यस्तै जस्तो चाहिँ सर हामी एज अ न्युरोसर्जन्समा पनि के छ त भन्दाखेरि मेरुदण्डको रोगको बिमारको लागि उपचार गर्ने विधा भनेको न्युरोसर्जरीमा हामी न्युरोसर्जनसँग आयो भने डक्टरहरूले अपरेसनै गराउनुहुन्छ भन्ने भाष्य जुन निर्माण छ होइन, त्यसमा पनि एकदमै गलत त्यो छ।
त्यो छ।
त्यसलाई चाहिँ नि अब त्यो उसले चाहिँ अब अनधिकृत रूपमा चाहिँ अन्य विधाको जस्तो प्यारामेडिकल उसको अनि त्यसपछि इस्टाब्लिस नभइसकेका ट्रिटमेन्ट मोडालिटिजहरू जस्तो चाहिँ नि अहिले विभिन्न विधाहरू देखिन्छ होइन, जुन अलिक कन्ट्रोभर्सियल पनि छन्, म यहाँ नाम लिन चाहदिनँ। उहाँहरूले चाहिँ यसलाई चाहिँ नि होइन अब यो विधामा जानु हुँदैन यता हो भनेर त्यस्तो किसिमको भाष्य निर्माण गरिराखेको पनि देखिन्छ, जुन चाहिँ अब न सरकारी उसमा चाहिँ रजिस्टर्ड छ अथवा चाहिँ नि त्यो मेडिकल जर्नल्सहरूमा एक्सटेन्सिभ रिसर्च भएर न त्यो प्रमाणित भएर आएको कुराहरू हो। यी चिजहरूलाई चाहिँ हामीले चाहिँ नि गर्दैनौँ, त्यता चाहिँ नि अब अपरेसनै गर्ने हो भन्ने जुन त्यो किसिमको चाहिँ एउटा नेगेटिभ इम्प्याक्ट छ। त्यसमा पनि मेरुदण्डको स्पेसलिस्टहरू चाहिँ हामी अपरेसन गर्ने डाक्टरले अपरेसनै मात्र गर्ने होइन, यसमा चाहिँ हामीले उहाँको पेनलाई इभ्यालुएट गर्ने, त्यसलाई चाहिँ नि जीवन पद्धतिमा के फरक छ र यसको रोगको जरो चाहिँ कहाँनिर हो होइन, किन चाहिँ यो दुखाइ निर्माण भयो त, त्यो त दुख्ने त एउटा प्रोसेस हो, एउटा इभेन्ट भन्दा पनि। यदि क्रोनिक तपाईँलाई 3 महिनाभन्दा धेरै दुखाइ छ भने त it's not an event, it's a process. त्यो चाहिँ शरीरमा केही न केही रूपमा चाहिँ प्रक्रियागत रूपमा परिवर्तन भइराखेको छ र त्यो प्रक्रियाले गर्दा कुनै एउटा घटना घट्यो, दुर्घटना घट्यो अनि नसा च्यापियो भने जस्तो हो। त्यसले यसलाई चाहिँ ओभरअल होलिस्टिक रूपमा त्यसरी चाहिँ हेरेर अगाडि बढ्नुपर्ने हुन्छ अनि त्यो चाहिँ हामी गर्छौँ पनि। र सर्जन्सहरू भनेको अपरेसन गर्ने मात्रै होइन, they are clinicians also. हामीले पनि मेरुदण्डको उपचार चाहिँ बिना अपरेसन नै 85-90% हामीले बिना अपरेसन नै गर्छौँ। यदा कदा आकल झुकल कहिलेकाहीँ होइन, अब मैले चाहिँ दिनमा 30 जना मेरुदण्डको दुखाइको बिरामीहरू हेरेँ भने त्योमध्ये एकजना दुईजना कहिलेकाहीँ अपरेसन गर्नुपर्ने देखिन्छ विशिष्टीकृत अवस्थामा। र अपरेसन पनि हामीले गर्नुहोस् भनेर गर्नै पर्छ भन्ने भन्दा पनि सल्लाह दिने हो र चोइसेसहरू हुन्छ त्यसमा होइन। यो एउटा उपचारको विधि भयो, अपरेसन पनि एउटा उपचारको विधि हो, यसको नोक्सानीहरू यो छ, यसको फाइदाहरू यो छ र यो कन्डिसनमा चाहिँ तपाईँको अपरेसन बाहेक अर्को उपाय छैन है, तपाईँले गर्नै पर्छ।
अब तपाईँ चाहिँ चुप लाएर बस्नु हुँदैन, it's the only thing that भनेर भन्नुपर्ने अवस्थाहरू पनि हुन्छन् यताकता।
हुन्छ।
जस्तो चाहिँ मेरुदण्डको दुखाइमा पिसाबै रोकिएर आउनुभयो या खुट्टाको पैताला चाहिँ ल्याम्फ्याङ ल्याम्फ्याङ होइन, अब त्यो चाहिँ झर्ने फुट ड्रप हुन्छ नि होइन, यसरी झर्ने लुलो भइहाल्ने होइन, एउटा खुट्टा चाहिँ कमजोर हुँदै गइराखेको, हजुर चाहिँ नि अब 5 मिनट 10 मिनटभन्दा हिँड्न सक्नुहुन्न होइन, उभिएर बस्नुपर्ने, खुट्टा झमझमाउने, सुतेर निद्रा नै नलाग्ने, निद्राबाट पटक पटक बिउजिराख्ने, त्यो दुखाइ चाहिँ 3 महिना 5 महिनाभन्दा बढी भइसक्यो होइन।
हजुर।
त्यस्तो अवस्थामा यदा कदा हामीले अपरेसनको चोइसेसहरू ल तपाईँको चाहिँ अब गर्नै पर्छ है, यसमा चाहिँ it's the end of the story, यहाँ चाहिँ अरू चिजमा लागेर हुँदैन, अब ओन्ली थिङ भनेर त्यसरी सल्लाह पनि दिन्छौँ। र अब यो मिलेर एउटा चाहिँ नि मल्टिडिसिप्लिनरी एप्रोचमा म्यानेज गर्न सकियो भने बिरामीहरू पनि अलिकति अपफ्रन्ट हुनु पर्यो होइन। कहिलेकाहीँ अब हामी प्राइभेट प्र्याक्टिसमा भएका डाक्टरहरू चाहिँ अब केही न केही रूपमा पारिश्रमिक लिइ नै राखेका हुन्छौँ, अनि रिफरल दिन पनि गाह्रो, अनि त्यसलाई चाहिँ अलिकति अब बिरामीहरूले बुझ्नु पनि भयो भने सजिलो हुन्छ। र अब कसरी चाहिँ इकोनोमिकल्ली म्यानेज गर्न सकिन्छ, यसको इकोनोमिक पाटो पनि त छ नि होइन। अब मेन्टल डिसअर्डरसँगै आइराखेको छ होइन, ब्याक पेनको कुराहरू छ, काममा पर्फर्मेन्स राम्रो भइराखेको छैन, त्यसको इमोसनल एस्पेक्टले गर्दाखेरि चाहिँ नि प्रगति राम्रो भइराखेको छैन होइन, आम्दानी जति थियो त्योभन्दा कम भइराखेको छ, थप उपचार गर्नुपर्ने व्यवहार जुन अहिले आफूले गर्नुपर्ने छ, यी कुराहरूलाई समग्रमा सामाजिक आर्थिक परिस्थितिलाई पनि डाक्टरसँग चाहिँ राखेर कुरा गर्ने अनि आफ्नो एउटा चाहिँ नि प्लान बनाउनलाई भनौँ न, डाक्टरलाई चाहिँ नि एउटा ट्रिटिङ अथवा उपचार गर्ने दबाई लेखिदिने मान्छे मात्रै नभएर उसलाई एउटा हेल्थ कोचको रूपमा चाहिँ लिएर अगाडि बढ्न सकियो भने त्यसमा चाहिँ अनि बल्ल अनि त्यसपछि एउटा टिम वर्क हुन्छ, बिरामीको, बिरामीका आफन्तको, डक्टरको एउटा टिम वर्क हुन्छ र टिम वर्कले चाहिँ यस्तो सिनारियोलाई चाहिँ बेटर म्यानेजमेन्ट गर्न सकिन्छ भन्ने चाहिँ म कन्सेप्टमा छु। र हामीले निसर्ग हुँदाखेरि अथवा अहिले म चाहिँ बिएनबी अस्पतालमा अथवा आफ्नो ब्रेन स्पाइन वेलनेस क्लिनिकमा मैले बेसिकली प्र्याक्टिस गर्न खोजेको र एउटा टिम डेभलप गर्न खोजेको एउटा आफ्नो भिजन चाहिँ मैले त्यतातिरै डाइभर्ट गर्न खोजेको चाहिँ अब अवस्था हो। डाक्टर प्रभात, धेरै राम्रो कुराकानी भयो, हजुरलाई चाहिँ केही अरू थप कुराहरू भन्नु मन छ यसबारेमा?
अहिले हजुरले लास्टमा उठाउनु भएको कुरामा चाहिँ मैले आफ्नो अनुभव नै सेयर गर्न चाहेँ। हजुरलाई याद नहोला, 2-2.5 वर्ष जस्तो पहिला मेरो आफ्नै कम्मर दुखेर म हजुरकोमा गएँ होइन, र मैले चाहिँ त्यहाँ अर्थोपेडिक्समा पनि भेटेँ हाम्रो डाक्टर ओमकार, डाक्टर श्रीराम, तिनवटा डक्टरसँग, दुईजना मेरो साथीभाइ, एकजना हजुर मेरो सिनियर हुनुभयो, तिनजना म एज अ डक्टर मैले त्यो प्रिभिलेज पाएँ, तपाईँहरूलाई मैले इजिली भेटेँ र मलाई पनि कुनै बेला कम्मरको दुखाइ भएको थियो। हजुरहरू तिनैजनाले इभन मलाई एक्सरे गर्न पनि दिनु भएन। कुन सेन्समा म ह्याप्पी भन्दा भन्न खोजेको अपरेसनको कुरा त टाढाको कुरा छ, डक्टरले बिरामीको हिस्ट्री सुनेर कतिपय अवस्थामा र इभन मेरै अवस्थामा हजुरहरूले मलाई ल्याब टेस्ट पनि गराउनु भएन र हजुरहरूको पहिलो अप्रोच थियो कि सिटिङ पोस्चर कसरी मिलाउने, मैले एज अ पेसेन्ट सम्झेको, र फिजियोथेरापीहरू हजुरहरूले सिकाउनु भयो होइन। अब मलाई ठ्याक्क आउनु एउटा म्याकेन्जी के भन्ने समथिङ त्यो एउटा एक्सर्साइज छ होइन, अरू अथवा चाहिँ पोस्चरको कुराहरू छ, ब्याक स्कुल एक्सर्साइज र चाहिँ वेट घटाउने कुराहरू आएको थियो।
एक्सर्साइजेस, ब्याक स्कुल एक्सर्साइजेस भयो।
भनेपछि त हजुरहरूले लेखेको दबाई पनि जस्ट धेरै दुखेमा खाने, टिजानिडिन टाइपको दुखाइहरू पऱ्यो भने 3 दिन खाने, नभए 5-7 दिन खाने, पेन किलर पनि 2-3 दिन खाएर बन्द गर्दै हुन्छ। भन्न खोजेको त मेरो त्यो मैले एकछिनलाई खर्चकै कुरा गरेँ भने मेरो ब्याक पेनमा कन्सल्टेसन मैले जोडिनँ ल, मैले दबाई चाहिँ झन्डै झन्डै 100 रुपियाँ 150 रुपियाँको दबाई खाएर म जेस त्यो 2-3 महिनाको ब्याक पेनमा पनि मैले रिलिफ पाएको थिएँ। त्यही भएर मैले एज अ डक्टर र फेरि ब्याक पेनको कुनै बेलाको बिरामी, मैले त अपरेसन त मलाई तिनैजनाले सल्लाह दिनु भएन, इभन एक्सरे पनि गराउनु भएन। भन्न खोजेको यहाँनिर पनि बुझ्न जरुरी छ। तर म मेरो हजुरले अघि भने जस्तै खुट्टै नचल्दिया भए, कन्टिन्युस झमझम गरिदिया भए, अथवा त्यसले गर्दा मेरो दैनिक जीवनै पुरै अस्तव्यस्त भइदिएको भए त पक्कै तपाईँहरूले एमआरआई तुरुन्त गराउनुहुन्थ्यो, त्यसको 2-3 दिनमा अपरेसन प्लान पनि गर्नुहुन्थ्यो होला।
डेफिनेटली हो नि।
त्यो भएर मैले चाहिँ फेरि यहाँनिर त हाम्रो त कसरी हुन्छ बिरामीलाई त अल्टिमेट फाइदा होस् भन्ने कुराकै लागि हामी आज हजुर आफ्नो अपरेसन रोकेर यहाँ आइराख्नु भएको छ। म नि छोटो बिदामा काठमाडौँ आउँदा पनि यो मौका हामीले जोडेको भनेकै पब्लिकहरूलाई चाहिँ राम्रो मेसेज जाओस् र चाहिँ मल्टिपल डिसिप्लिनरीले काम गर्ने हो, मल्टिपल डिसिप्लिनले, र चाहिँ हरेक केसमा नो डाउट यस अपरेसन हुँदैन र धेरै जसो केसमा त तपाईँहरू निश्चिन्त हुनु पऱ्यो कि इभन इन्भेस्टिगेसन पनि हुँदैन।
एक्ज्याक्टली।
डक्टरहरूले प्रायः जसो हिस्ट्री सुनेर पनि थाहा पाइदिनुहुन्छ कि यो कति ग्राभिटीको समस्या छ। र मैले अर्को जोड्न खोजेको, जब यो अहिले पेन मेडिसिन या पेन क्लिनिकमा फेरि हजुरले भने जस्तो अङ्गसँग सम्बन्धित डक्टर त चाहियो, जस्तो अब लो ब्याक पेन छ न्युरोसर्जन, अर्थोपेडिक्स, त्यो त स्पाइन सर्जन, what ever, त्यो सँगै हामीले टिममा टिमवर्क गरिरहँदाखेरि हुनसक्छ कहिलेकाहीँ त्यहाँ कुनै ठाउँमा रेडियोलोजिकल्ली अथवा अल्ट्रासाउन्डको युजले चाहिँ कुनै डिभाइसहरू हाल्नु पर्ला, पेन किलरहरू इन्जेक्सन दिनु पर्ला भनेपछि कहिलेकाहीँ यता कता त्यहाँ रेडियोलोजिस्टको रोल हुनसक्छ। यत्रो हामीले अहिले इमोसनका कुराहरू गरिरहेछौँ, त्यहाँनिर हजुरको साइकियाट्रिस्टको रोल हुनसक्छ। अनि अझ म काउन्सिलरको पार्टमा फेरि आउँछु नै, साइकियाट्रिस्ट सँगसँगै साइकोलोजिस्टको डेफिनेटली रोलहरू हुनसक्छ यहाँनिर। अर्को चाहिँ कहिलेकाहीँ डाइटिसियनको रोलहरू हुनसक्छ। अनि सबभन्दा इम्पोर्टेन्ट त मैले अघि भन्दै थिएँ फिजियोथेरापिस्टको त्यहाँनिर त्यस्तै रोल छ। अनि कतिपय ठाउँमा चाहिँ एनेस्थेसियोलोजिस्टहरू पेन मेडिसिनमा उहाँहरूको स्पेसलाइजेसन पनि हुन्छ। र इन्टरनल मेडिसिन, अब इन्टरनल मेडिसिन त लगभग सबै चिजको लागि एकदम निडेड र वाइड स्प्रेड एरिया नै हो भन्न यहाँनिर खोजिरहेको। अर्को कुरा अङ्ग स्पेसिफिक, कहिले मुटुको छ भने कार्डियोलोजिस्ट चाहिएला, छातीकोमा कहिले काहीँ पल्मोनोलोजिस्ट चाहिएला। तर हामीले चाहिँ मल्टिपल डिसिप्लिन एउटा बिरामीले पनि बुझ्नुपर्ने, बरु बिरामीले एउटा के चाहिँ हेबिट बनाउनुपर्छ अथवा के चाहिँ एउटा टेन्डेन्सी डेभलप गर्नुपर्छ भने म अन्य कुन कुन विधा या म अन्य को को डक्टर या अन्य को को स्वास्थ्यकर्मीलाई भेटेँ भने मेरो प्रब्लमबाट म छिटो मुक्ति पाउँछु भनेर चाहिँ बिरामीले आफै कौतूहल भएर सोध्ने एउटा चाहिँ हामीले सिस्टम डेभलप गऱ्यौँ अथवा उहाँहरूले त्यो कुरा आफूले सिक्नुभयो भने पनि त्यो एउटा फाइदा हुन्छ। र अर्को हजुरले मलाई लास्टतिर हामीले के कुरा गर्ने भन्नेमा अघि हामीले अलिकति दबाईको कुरा गऱ्यौँ, साइकियाट्रीको पार्ट कुरा गऱ्यौँ, त्यस्तै साइकियाट्रीसँग फेरि नङ्ग्रो मासु जस्तो सम्बन्ध फेरि साइकियाट्री र साइकोलोजिस्टको हो। हामी चाहिँ एमबिबिएसबाट दबाई प्रेसक्राइबर या चाहिँ डिजिजलाई डायग्नोज गर्ने त्यो विधामा बढी काम गर्छौँ भने युजल्ली डिजिज डायग्नोज भइसकेपछि र कहिलेकाहीँ डिसअर्डरहरूलाई चाहिँ डायग्नोज हुनमा पनि साइकोलोजिस्टहरूले हेल्प गर्नुहुन्छ। र सजिलो भाषामा भन्दा चाहिँ हामीले काउन्सिलिङ भनेर बुझ्न सक्छौँ र त्यसलाई अझ मेडिकल टर्म युज गर्यो भने चाहिँ कग्निटिभ बिहेभियर थेरापी या बिहेभियरल थेरापी या रिल्याक्सेसन एक्सर्साइज होइन, अथवा Meditation, mindfulness therapy, yoga, meditation, यी सबै चिजहरूमा पनि क्लिनिकल साइकोलोजिस्ट, काउन्सिलिङ साइकोलोजिस्ट र अरू साइकोलोजिस्टहरूले पनि डिफ्रेन्ट एकदम वन्डरफुल तरिकाले चाहिँ हेल्प गर्न सक्नुहुन्छ त्यहाँनिर।
exactly.
त्यो पार्ट एउटा मैले चाहिँ अघि हजुरले लास्टतिर केही पार्ट एक्स्ट्रा छ भन्ने कुरामा मैले त्यो जोड्न चाहेँ। अर्को ओभरअल मेन्टल वेलबिङ र फिजिकल वेलबिङका लागि हामीले सुन्दै देख्दै आएकै कुरा हो, तैपनि मैले केही फेरि भन्नु पऱ्यो भने अब आजकल 10,000 स्टेप्स हिँड्ने भन्ने कुराहरू आइरहेछ, नभए पनि सकिन्छ 7,000 या 8,000 रेगुलर वाकिङ नो डाउट। अब अझ कहिलेकाहीँ सिँढीहरूमा हिँड्नु परेन भने त अस्टियोआर्थराइटिस भएका बिरामीहरू समेत बुढो मान्छेहरू पनि हिँड्न मिल्छ सम्म उसमा चाहिँ कुद्नै सकिन्न भने पनि। अर्को टाइममा सुत्ने, टाइममा उठ्ने एउटा टाइम टेबल बनाउने कुरा आएको थियो अलिकति। मेन चाहिँ स्लिप रिलेटेड 8 घन्टा चाहिँ कमसेकम सुत्नु पर्यो। अनि लो जङ्क फुडहरू, मिनिमल जङ्क फुड भनेको हजुरले अघि त फुडहरूको बारेमा चर्चा गरि नै सक्नु भएको छ, ती कुराहरू भनेपछि कहिलेकाहीँ त्यो पेन क्लिनिकमा डाइटिसियनको पनि त्यहाँनिर स्पेस छ र रोल छ भनेपछि हामीले त्यहाँनिर पनि सोचेर त्यो चाहिँ हामीले क्लिनिसियनहरूले पनि रिफ्लेक्ट गर्नुपर्ने कुरा हो र बिरामीहरूले पनि एकदम टनल भिजन राखेर भनौँ न यस स्पाइनको रिलेटेडको लागि न्युरोसर्जन नम्बर 1 मा हुनु होला ऱ्याङ्क वाइज, तर त्यहाँनिर उस्तै पर्दा हामीले कुनै दिन चाहिँ योगा टिचरसम्म पुग्नु पर्न सक्छ है भनेर त्यो 15 जनाको लिस्ट चाहिँ लामो छ।
तारेका चिजहरू, मैदाबाट बनेका चिजहरू, प्याकेटको रोल छ डेफिनेटली। डेफिनेटली
सुरुमा त्यहाँ न्युरोसर्जनबाट सुरु हुँदै गर्दा हामी योगा टिचरसम्म या कहिलेकाहीँ स्पिरिचुअलिटीसम्म पनि हामी जानुपर्ने हुनसक्छ भनेर पेसेन्टहरू त्यहाँनिर चाहिँ एकदम खुला ओपन माइन्डेड र चाहिँ आफू चाहिँ ओपन म चाहिँ कुन के गरेर चाहिँ त्यसको फाइदा हुनसक्छ भन्नेतिर पनि उहाँहरूले सोच्नुपर्ने हुन्छ जस्तो लाग्छ। मलाई डिटेल थाहा छैन, मैले एमबिबिएसमा पनि पढाएको छैन, तर अकुपञ्चरहरूको कुरा पनि छ, त्यसको पनि केही रोल छ होला। I'm not much त्यसमा नलेजेबल, मलाई धेरै आइडिया छैन, तर सुपरफिसियल्ली गर्दाखेरि त्यो कुराहरू छ।
definitely
फिजियोथेरापीको त वेल इस्टाब्लिस रोल भइ नै हाल्यो। र
डेफिनेटली पेनको लागि उपचार गर्ने डक्टरहरू अथवा चाहिँ विधाहरू जति पनि छन् त्यो चाहिँ नि दुखाइ यति कम्प्लेक्स छ, यो क्रोनिक पेन 3 महिनादेखि यदि ज्यादा दुखिराखेको छ भने त्यो एकजना मोडालिटी अथवा एउटा उपचार पद्धतिलाई सिकेको मान्छेबाट मात्रै नभइकन त्यसमा मल्टिमोडालिटी एप्रोच चाहिँ अप्नाउनु पर्ने हुन्छ। र चाहिँ त्यसको लागि हामी बिरामीहरूलाई तपाईँ ओपन हुनुहोस् जति भनेका छौँ र त्यति नै हामीले उपचार गर्ने फिजिसियनहरूलाई पनि त्यो मेसेज दिन जरुरी छ कि यो चाहिँ क्रोनिक पेन भनेको it's a complex disease process अथवा यो चाहिँ नि एकदमै जटिल कुरा हो र यसलाई फोर्नको लागि चाहिँ हामी ग्रुपमा अथवा मल्टिडिसिप्लिनरी एप्रोचबाट यसमा जानुपर्छ। धेरैजनाको यसमा रोल छ। न्युट्रिसनिस्टहरू हुनुभयो होइन, योगा इन्स्ट्रक्टर्सहरू हुनुभयो, यसमा चाहिँ एर्गोनोमिक्स सिकाउने खालको चाहिँ नि त्यो किसिमको विधाहरूबाट पनि आउन सक्यो, फिजिसियनहरूबाट आउन सक्यो, मेन्टल हेल्थ स्पेसलिस्टहरू, साइकियाट्रिस्टहरू, साइकोलोजिस्टहरू, सर्जन्सहरू र इभन फिजिसियन्सहरू सबैजना मिलेर चाहिँ यसलाई चिरफार गर्ने कोसिस गर्नुपर्छ। र मेरो मेसेज पनि यही हो, यो विधामा यस्तो किसिमको दुखाइ पीडाहरू छ भने चाहिँ अलिकति ओपन अप भएर चाहिँ बिरामीहरूले कुरा गरिदिनु भयो र चाहिँ त्यो म्यानेजमेन्ट गर्नलाई सहयोग हुन्छ। हुन्छ डाक्टर प्रभात, आज लामो कुराकानी भयो, धेरै पछि भेट भएको र कुरा पनि आज रमाइलो र चाहिँ नि एकदम सटिक र यो जरुरी पनि थियो। यो पेनको बारेमा हामी थप कुराहरू पछि गर्नेछौँ अर्को अन्य पोडकास्टहरूमा पनि। र आज यसरी दुईजना जोडिएर कुरा गर्न पाएकोमा आफूलाई एकदम सौभाग्यशाली ठान्छु।
Thank you so much दाई। मैले चाहिँ एकदम धेरै ठुलो एउटा आज चाहिँ मैले एकदम प्रिभिलेज फिल गरेको छु कि सँगै काम गरिरहेको 3-4 वर्ष सँगै काम गरेको सिनियर डक्टरसँग फेरि कतिपय चाहिँ यो फिजिकल एन्टिटी, सर्जिकल एन्टिटीहरू फेरि सिक्न पाएँ। मेरो कतिपय एमबिबिएस डेजहरू रिकल भए जस्तो पनि मलाई अनुभव भइरहेको थियो हजुरसँग यो अहिले हाम्रो छलफलमा। र अर्को पार्ट चाहिँ हजुरले जुन मल्टिपल डिसिप्लिनको जुन निडवाला कुरा चाहिँ जुन प्राइमरी डक्टर हो, जुन मेन डक्टरबाटै आउनु भने चाहिँ त्यसले चाहिँ डेफिनेटली ट्रिटिङ क्लिनिसियन्सहरू र चाहिँ पेसेन्ट्सहरूलाई चाहिँ धेरै पावरफुल मेसेज जान्छ भन्ने चाहिँ मैले बिलिभ गरेको छु। अघि हामीले गरिरहेका कुराहरूमा चाहिँ केही दुई तिनवटा छुटेको भएर म लास्टमा चाहिँ फेरि एक त हाइलाइट गर्न खोजेको physical activity, sleep, dietary habits अथवा लाइफस्टाइल बाहेक लाइफलाई कहिलेकाहीँ स्पिरिचुअलिटी हिसाबले हेर्न सिक्दा पनि होइन, आध्यात्मबाट हेर्दा पनि कतिपय दुखाइहरूमा चाहिँ राहत मिल्छ, एउटा त्यो पार्ट जरुरी छ। अर्को चाहिँ दैनिक रूपमा 30 मिनट, यो नयाँ नयाँ रिसर्चहरू आइसकेको छ, गीत सुन्नाले सङ्गीतको पनि हाम्रो ओभरअल वेलबिङमा, it's not only about pain or physical symptoms or mental health अथवा क्यान्सर, कि ओभरअल वेलबिङमा चाहिने चाहिँ सङ्गीतको छुट्टै रोल छ।
सङ्गीतको छ
मैले त्यो पार्ट भन्न चाहेँ। र हामी स्क्रिनको कुरा गरेका थियौँ, स्क्रिनलाई कसरी मिनिमाइज गर्ने त्यो एउटा पार्टमा पनि हामी सबैजनाले त्यसको कहीँ न कहीँ भिक्टिम म पनि बन्दैछु जस्तो लाग्छ, तर स्क्रिनलाई कसरी मिनिमाइज गर्ने भन्ने पार्ट एउटा, mobile laptop timing, specially mobile अझ सुत्ने बेलाको मेन त्यो एउटा पार्ट इम्पोर्टेन्ट छ।
अथवा मोबाइल अथवा laptop ट्याब्लेटको
र कतिपय हाम्रा इमोसनहरू हामी गुम्साएर राख्छौँ, त्यही भएर एटलिस्ट सकभर एकदम मिल्ने साथी या क्लोज फ्यामिली मेम्बरलाई भन्ने जसले तपाईँको भावना बुझ्न सक्छ। कसैलाई भन्न मन लाग्दैन भन्ने जस्तो छैन भने there are always mental health professional या कोही लिसनर साइकोलोजिस्टहरू हुनुहुन्छ। भेन्टिलेटरी सेसन जुन भन्छ त्यसले पनि धेरै जस्तो भित्र पिलोमा पिप निस्के जस्तै मनका ती पीडाहरू निस्किँदा पनि मान्छेलाई हल्का राख्नु भएन, व्यक्त गर्नु पऱ्यो, पोख्नु पऱ्यो।
पीडा चाहिँ राख्नु भएन, व्यक्त गर्नु पर्यो।
पोख्न सकिन्न भने डायरीमा लेख्ने हो, त्यो डायरीमा लेख्दा पनि एउटा मन हल्का चाहिँ हुन्छ। एउटा अनि साथीभाइ बनाउने, अनि अर्को सोसियल नेटवर्किङका कुराहरू छ, चाहे रिलिजियस ग्रुपमा होला, नन रिलिजियस ग्रुपमा होला, सोसियल सर्भिसको लागि ग्रुप एक्टिभिटिजहरूमा इन्भल्भ हुने र रिल्याक्सेसन एक्सर्साइज मैले भन्न चाहेँ सबैजनालाई यही पोडकास्टकै माध्यमबाट पनि, यही हाम्रो आज छलफलबाट चाहिँ एउटा डक्टर जगदम्बा पण्डितको युट्युब च्यानलमा प्रोग्रेसिभ मसल रिल्याक्सेसन ट्रेनिङ अथवा प्रोग्रेसिभ मसल रिल्याक्सेसन 17 मिनट 29 सेकेन्डको भिडियो छ, त्यो चाहिँ युट्युबमा सबैले हेरेर सिकेर गरिदिनुमा आग्रह गर्दछु। अर्को मेडिटेसन, अहिले विपासना यो त्यो कुराहरू पनि आइरहेछ, they are really very powerful. म त्यसको धेरै गहिराइमा अथवा धेरै विज्ञ त म होइन, तर मेडिटेसनको पनि ओभरअल वेलबिङमा धेरै राम्रो रोल छ। र योगा, मैले यति नै भनेर आजको हजुरसँगको एकदमै यो फ्रुटफुल बसाइ या फ्रुटफुल डिस्कसन मैले पनि धेरै कुरा सिक्न पाएँ र यो अपर्च्युनिटीको लागि र वन्स अगेन तपाईँलाई धेरै धेरै धन्यवाद। र हाम्रो यो आजको ओभरअल टिमलाई पनि जसले हामीलाई चाहिँ यो प्लेटफर्म प्रोभाइड गर्नुभयो उहाँहरूलाई पनि मेरो विशेष धन्यवाद व्यक्त गर्दै म आज मेरो कुराहरू यहीँ अन्त्य गर्न चाहन्छु।
Thank you doctor Prabhat, thank you everybody.
Thank you everyone.